Hello everyone, good morning all. म चाहिँ आज फेरि पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु। अनि साथीहरू, म चाहिँ यो सफारीको समस्याहरू यहाँ के के भएको रहेछ म उहाँहरूसँग सोध्दैछु। बुढा के भयो?
अस्ति सबै उहाँ मलाई भन्दै थियो, उहाँ सबै कहाँ कहाँ पठाउँछ मोबाइलमा।
खुकुरी कहाँ? खुकुरी कहाँ? यहाँ चाहिँ
अस्ति उहाँ मोबाइलमा भन्दै थियो मलाई, उहाँ सब सेरामा क्या सबै पठाइहाल्छ कहाँ कहाँ।
साथीहरू, यसको चाहिँ अब बुढा भन्दैछ होइन,
म यहाँ
चार्ज हुँदैन भन्ने कुरो। पहिला अर्को गाडीलाई म सक्छु साथीहरू होइन।
के गरेर।
साथीहरू, मैले यो हाम्रो भाइ बिर्खको मैले चाहिँ यो केस चाहिँ होइन तपाईँहरूको, मैले यो पहिलो केस हो यो मेरो, यो 5-6 वर्षको अन्तरालमा। यो चाहिँ ब्याट्री सकिँदा पनि यो चाहिँ अब यो चाहिँ डाउन हुनुपर्ने हो होइन। ब्याट्री सकिँदै गएपछि यसरी डाउन हुँदै जान्छ, यो पोइन्ट पोइन्ट गर्दै यसरी
तपाईँसँग घन्टी चुलाएको कतै छैन के?
यो डाउन हुँदै जानुपर्छ होइन ब्याट्री सकिँदै गर्दाखेरि। तर यो ब्याट्री चाहिँ सकिँदा पनि उसको भनाइको मतलब चाहिँ यो चाहिँ ब्याट्री सकिँदा पनि यो चाहिँ घट्दैन भन्ने कुरो लिएर चाहिँ मैले चाहिँ यो चाहिँ हेरेको छु होइन साथीहरू। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 48 भोल्टले चाहिँ अब यो चाहिँ मिटर अन हुने हुन्छ। जस्तै कि तपाईँहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै कि यो हिजोको केसमा पनि मैले तपाईँहरूलाई देखाएको छु। यो चाबीको भयो, यो चाबीको भयो, यो इनलेट भयो, यो भित्र चारवटा ब्याट्रीको चाहिँ यो चाबीमा पस्यो। अब हामी चाबी अन गर्छौँ, यसबाट कुदेर गयो, यसबाट आयो, पस्यो, यसबाट निस्केर गयो। यसले चाहिँ कन्ट्रोलरहरूलाई चाहिँ अन गरेको हुन्छ। अब यही चाबी चाहिँ तपाईँहरूको चाहिँ माफ गर्नु होला, यो तार चाहिँ योसँग मिटरसँग चाहिँ सम्बन्धित छ। यसले नै अन गर्ने हुन्छ। एउटा कन्ट्रोलरलाई अन गर्छ, एउटा चाहिँ कन्भर्टरमा गएको हुन्छ, अनि एउटा तार चाहिँ यसमा गएको हुन्छ। चाबी अन गर्ने बित्तिकै यसमा कुद्छ। तपाईँहरूको यहाँ तपाईँहरूलाई म देखाइदिन्छु। यो अँध्यारो छ अलिक साथीहरू। यो तपाईँहरू यो यसमा गएको हुन्छ एउटा, यही अब यही कलरको त तपाईँहरू देख्न सक्नुहुन्छ कि कन्भर्टरमा गएको हुन्छ। यो कन्भर्टरमा यो चाहिँ तपाईँहरूको 48 भोल्टेज अस्ति पनि भनिसकेको छु, यहाँ पसेको छ। तपाईँहरू यो कलर तार देख्न सक्नुहुन्छ। यो र एउटा कन्ट्रोलर अन गर्ने भयो होइन, एउटा चाहिँ कन्भर्टर अन गर्ने भयो। अब यो कन्भर्टरको केसमा तपाईँहरूको चाहिँ 48 भोल्टेज पस्यो, यहाँ पस्यो, अब 12 भोल्ट बनेर निस्क्यो। यो आकाशे कलरको तार, यसमा चाहिँ 12 भोल्ट चाहिँ निस्केर आएको छ। अब यो 12 भोल्टले चाहिँ के के गर्यो भन्दाखेरि तपाईँहरूको मैले बारम्बार भनिसकेको छु, यो चल्यो, यो इन्डिकेटर चल्यो, हर्न चल्यो। अब यिनीहरू चाहिँ 48 भोल्टेज चाहिँ भयो भने त यिनीहरू चाहिँ अब गयो, डामडुम गयो फेरि। अब 12 भोल्ट त त्यसले कन्भर्ट गर्यो, अनि यसलाई दियो, यसलाई दियो, हेडलाइट भयो, हेडलाइट भयो, पछाडि लाइटहरू हो, यस्तो लाइटहरू चाहिँ बाल्ने काम गर्छ साथीहरू। हो, यसरी बुझ्नुपर्छ साथीहरू। बिर्खे अलराइट साथीहरू, यो खाना खाने समयमा चाहिँ, यो फुर्सदको समयमा म चाहिँ यो दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हाइटेक प्रविधि भनौँ न होइन तपाईँहरूलाई। चाहिँ अब यो टेक्नोलोजीहरू चाहिँ अब विदेशतिर देख्न पाइन्थ्यो, अहिले चाहिँ यो बिस्तारै हाम्रो नेपालतिर पनि आएको छ। अनि कन्क्रिट अब यो पिच भनौँ न, रोड भनौँ न यसलाई होइन। यो चाहिँ हाम्रो जनसहयोग हायर सेकेन्डरी पासमा रहेको यो बाटो जुन चाहिँ धनपुरी हम्स जोडिने बाटो हो यो चाहिँ। हुन्छ, अघिको साथीहरू देखिहाल्नुभयो र यो अहिले चाहिँ निर्मित हुँदै साथीहरू यो यसरी चाहिँ कन्क्रिट हालिँदैछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हावामा र भरेको स्टोरी। हुन्छ साथीहरू, यो चाहिँ हाम्रो इटरी 20 तरहरामा तरहरा यो हाम्रो जनसेवक हायर सेकेन्डरी स्कुलको नजिक चाहिँ यो बनिँदै गरेको बाटो हो यो। हुन्छ साथीहरू, यो दिनको समयमा चाहिँ मैले यहाँ हाम्रो भाइको नाम के अरे?
मेरो नाम भोपाल
भूपाल के चाहिँ?
निरौला।
हाम्रो भूपाल निरौला भाइ, अस्ति पनि सोधेको थिएँ, बिर्सिहालेको छु। भूपाल, हाम्रो भाइ भूपाल निरौलाको चाहिँ यो नयाँमा चाहिँ अब यो सोकर ओइलहरू चाहिँ हालिएको हुँदैन। अनि मैले चाहिँ कडाकुडुक गर्छ दाइ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ अब यो चाहिँ सोकर ओइल हो। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूलाई मैले पहिला पनि भनिसकेको छु, यो चाहिँ हाइड्रोलिक ओइल हो तपाईँहरूको। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ हावा उत्पन्न गराउँछ। जब कि तपाईँहरू देख्नुहुन्छ यहाँ मैले यो गरेँ भने यसको चाहिँ सकअप खेलिराखेको हुन्छ है। यो तलमाथि तलमाथि गर्छ, यो सकअप चाहिँ तलमाथि तलमाथि गर्छ। अब तलको माथि गर्नु भनेको चाहिँ त्यो चाहिँ हावामा खेलिराखेको हुन्छ हो। त्यो कारणले यो चाहिँ यसले चाहिँ हावा क्रिएट गरेको हुन्छ साथीहरू। हुन्छ, यो मैले चाहिँ भाइलाई यो लगाइदिएको छु। हुन्छ साथीहरू, अब कन्टेन्ट पनि अलिकति लामो हुँदैछ, मैले अब विशेष दिन पनि सकेको छुइनँ तपाईँहरूलाई। त्यही पनि अब कामको व्यस्तताहरूले कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब नयाँ नौलो अब तपाईँहरूलाई एक्सप्लोर गर्नु पाएको छैन। सो मैले आज साथीहरू अब भविष्यमा चाहिँ म अब तपाईँहरूलाई चाहिँ मिठास चाहिँ केही दिने प्रयास मेरो जीवनबाट रहनेछ। र आजको दिन चाहिँ म मेरो करिब भ्लगिङलाई अन्त्य गर्न चाहन्छु। भोलिको दिनमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको दिनलाई बिदा हुन चाहन्छु। अलराइट, तपाईँहरूको दिन सुखद रहोस्। Thank you.